साथीहरू, के तपाईले कहिले विचार गर्नु भएको छ, महसुस गर्नु भएको छ कि जब कुनै पनि बीमा कम्पनीका अभिकर्ताहरूले कसैलाई भन्नुहुन्छ नि कि सर म्याडम बीमा गरौँ, बीमा गरौँ, बीमा गरौँ, त प्राय मानिसहरूले के भन्नुहुन्छ? अहिले मलाई बीमा गर्नु छैन, अहिले मलाई बीमाको आवश्यकता छैन, पछि गर्छु, पछि बीमा गर्छु, अहिले मसित पैसा छैन, जब पैसा हुन्छ त्यो बेला बीमा गर्छु। किन विचार गर्नु भएको छ? किन मानिसहरूले बीमालाई महत्त्व दिनुहुन्न? साथीहरू, कुनै पनि मानिसले बीमाको अर्थ, बीमाको महत्त्व तबसम्म बुझ्नुहुन्न जबसम्म उहाँको जीवनमा केही अप्रिय घटना घट्दैन। जबसम्म जीवन सामान्य छ, जबसम्म मानिस स्वस्थ हुनुहुन्छ, जबसम्म मानिसको उमेर छ, मानिस युवा हुनुहुन्छ, जबसम्म मानिसले दुई चार पैसा राम्रो कमाइराख्नु भएको छ, परिवार हाँसी खुसी चलिरहेछ, ती महानुभावहरूलाई जति सम्झाए पनि कि बीमा गर्नुहोस्, बीमा गर्नुहोस्, गर्नुहुन्न। किन? किनकि बीमा वर्तमानको लागि होइन, बीमा भविष्यको लागि हो। जबसम्म मानिसहरूले यो बुझ्नुहुन्न कि बीमा भविष्यको सुरक्षाको लागि हो, तबसम्म कुनै पनि मानिसले बीमा गराउनुहुन्न। भविष्यमा हुने आकस्मिक जब कुनै अप्रिय घटना घट्छ नि, त त्यो बेला मानिसलाई बीमाको महत्त्व, बीमाको अर्थ थाहा हुन्छ। त्योभन्दा पहिला बीमा किन गरेको, बीमा किन गर्नुपर्छ, यो मानिसलाई थाहा हुँदैन। किन? किनकि बीमा वर्तमानको लागि होइन, बीमा भविष्यको लागि हो। र मानिसहरूले बीमालाई मना गरिदिनुहुन्छ, यही कारण छ। भविष्यमा कुन मानिसको जीवनमा के घटना या दुर्घटना घट्ने सक्छ यो कसैले सोचेका हुँदैन र यही कारण छ कि मानिसहरू बीमाबाट टाढा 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 भाग्नुहुन्छ, बीमा गराउनु चाहनुहुन्न। तर साथीहरू, जब त्यही मानिसको जीवनमा अकस्मात केही अप्रिय घटना घट्छ नि, बल्ल ती महानुभावहरूले बीमा खोज्दै हिँड्नुहुन्छ कि अब बीमा गराउनु पर्यो। के तपाईलाई थाहा छ कि जब अप्रिय घटना घट्छ नि र त्यो बेला तपाई बीमा खोज्दै हिँड्नुहुन्छ नि, त्यो बेला तपाईको बीमा हुँदैन। चाहेर पनि तपाई बीमा गराउनु सक्नुहुन्न, बीमा कम्पनीले मना गरिदिन्छ। सही समयमा सही डिसिजन लिनु, सही समयमा सही काम गर्नु, योही बुद्धिमानी हो। सही समय कब थियो? सही समय जब तपाई युवा हुनुहुन्थ्यो, सही समय जब तपाई स्वस्थ हुनुहुन्थ्यो, सही अवस्था जब तपाई दुई चार पैसा कमाइराख्नु भएको थियो, त्यही बेला जीवन सामान्य भएको अवस्थामा यदि तपाईले बीमा गराएको भए त त्यो बेला फटाफट बीमा भइहाल्थ्यो।
र तपाईको भविष्य सुरक्षित हुन्थ्यो। र अहिले आएर तपाई बिमालाई खोज्नुहुन्छ कि मलाई बिमा चाहियो, बिमा हुँदैन। किन? किनकि तपाईको जीवनमा अप्रिय घटना घटित भइसकेका छन्। जबसम्म तपाईको उमेर छ, जबसम्म तपाई स्वस्थ हुनुहुन्छ तब तपाईको बिमा हुन्छ। तर जब तपाईको उमेर बढिसकेका हुन्छ, तपाईको शरीरमा कुनै प्रकारको शारीरिक समस्या भइसकेका हुन्छ, घातक रोगले आक्रमण गरिसकेका हुन्छ, त त्यो अवस्थामा चाहेर पनि तपाई आफ्नो जीवन बीमा गराउनु पाउनुहुन्न। त्यसै कारण भनिन्छ कि सही समयमा सही डिसिजन लिनु, सही समयमा सही काम गर्नु, बल्ल त्यो डिसिजनको महत्त्व हुन्छ। अन्यथा अब होत पछतायत क्या जब चिडिया चुग गई खेत। त्यसकारण म सम्पूर्ण देश विदेशमा बस्नुभएका दाजुभाइ दिदी बहिनीहरूलाई के भन्न चाहन्छु कि बेलैमा आफ्नो बीमा गराउनुहोस्, अन्यथा पछि पस्ताउनु पर्ला। धन्यवाद।